मङ्सिर 16 गते स्थानीय तहका रिक्त विभिन्न पदका लागि भएको उपनिर्वाचनमा परम्परागत शक्ति नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रकै दबदबा रह्यो। आफूलाई वैकल्पिक शक्तिको रूपमा उभ्याएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाल समाजवादी पार्टी, नयाँ शक्ति, जनमत पार्टी जपा, नागरिक उन्मुक्ति पार्टी नाउपा लगायतका दलहरूले जमानत समेत जोगाउन सकेनन्। स्थानीय तह उपनिर्वाचनमा 22 स्थानमा उम्मेदवारी दिएको रासपाले काठमाडौँ 16मा मात्र जित निकाल्यो। 21 स्थानमा उसका उम्मेद्वारको जमानत जफत भयो। मिसन 84को तयारीमा लागेका पुराना र नयाँ दलहरूले यस निर्वाचनलाई मत सर्वेक्षणका रूपमा हेरेका थिए। पुराना पार्टीको दबदबा अन्त्य गर्न 2 वर्ष अघि राजनीतिमा होमिएका पूर्व सञ्चारकर्मी रवि लामिछाने अहिले सहकारी रकम हिनामिना गरेको आरोपमा प्रहरी रियासतमा छन्। लामिछानेको ब्रान्डबाट 2079को प्रतिनिधि सभा निर्वाचनमा रासपा 21 सिट जित्न सफल भयो। अघिल्लो निर्वाचनमा देशभरबाट रासपाले 11,30,000 भोट ल्याएर संसदमा चौथो दलका रूपमा आफूलाई स्थापित गर्यो। निर्वाचन लगत्तै प्रचण्ड नेतृत्वको सरकारमा लामिछाने उपप्रधानमन्त्री एवं गृहमन्त्री भए। नागरिकता प्रकरण, दोहोरो राहदानी प्रकरण, सहकारीको बचत रकम हिनामिना प्रकरणमा मुछिएका उनी स्वार्थ बाँझिने मन्त्रालयमा गएकोमा निकै आलोचित भएका थिए। सहकारीको बचत रकम हिनामिनामा कार्तिक 2 गते पक्राउ परेका उनीमाथिको अनुसन्धान अझै सकिएको छैन। काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदेको जगमा बनेको केपी ओली नेतृत्वको संयुक्त सरकार अप्रिय बनिरहेको छ। 18.5 महिना सत्तामा बसेर माओवादी प्रतिपक्ष बेन्चमा पुगेको छ। चुनावी परिणामले वैकल्पिक शक्तिका रूपमा उदाएका पार्टीलाई निराशा बनाएको छ। पुराना शक्तिको विकल्प नभएको रूपमा चुनावी परिणामलाई काङ्ग्रेस, एमाले र माओवादीका नेताहरूले अर्थ्याएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले यस निर्वाचनमा एक स्थानमा पनि जित्न सकेनन्। 10 वर्षे जनयुद्धका प्रमुख नेता मध्येका एक रहेका भट्टराई 2072 साल असोजमा माओवादी पार्टी परित्याग गरी वैकल्पिक शक्ति निर्माणमा लागेका थिए। 2073 साल जेठको अन्त्यतिर आफ्नो नेतृत्व नयाँ शक्ति नेपाल गठन गरेका उनले परम्परागत शक्तिको विकल्पमा सो दललाई उभ्याएका थिए। 2074 सालमा भएको स्थानीय तह, प्रदेश र सङ्घको निर्वाचनमा उनको पार्टीले लज्जास्पद हार बेहोर्यो। 2074 सालको स्थानीय तहको निर्वाचनमा नयाँ शक्तिले 110 स्थानमा विजय भएको थियो। चुनावी परिणामले पार्टीको अस्तित्व नै समाप्त हुने देखिएपछि भट्टराईले उपेन्द्र यादव र अशोक राई नेतृत्वको सङ्घीय समाजवादी पार्टीसँग एकता गरी नयाँ शक्तिको अस्तित्व नै मेटाए। त्यसपछि जनता समाजवादी पार्टी हुँदै उनले नेपाल समाजवादी पार्टी गठन गरेका थिए।